हाइट चाहिँ लगभग 50 मिटर चाहिँ छ के अरे।
हाइट 50 मिटर, 50 मिटर।
वाइड पनि त्यो पहराको वाइडनेस पनि 20 to 30 मिटरको छ होला, 6 फिट छ। किन हामीले चाहिँ यसरी गर्दा चाहिँ डुबाउँछ, हाम्रो चाहिँ हातले डुबाउँछ।
हजुर।
अब
पूर्व पश्चिम राजमार्गमा पर्ने नवलपुर जिल्लाको सदरमुकाम काउसतीदेखि उत्तरतिर एउटा गाउँ छ शङ्खदेव। त्यो शङ्खदेव पनि नागिसकेपछि त्यहाँ एउटा गाउँ आउँछ झरना खोला, त्यसको पुरानो नाउँ झगरिया। आज हामी त्यहीँ रहेको झरनामा नुहाउन गइरहेका छौँ। यो गर्मीको बेलामा यो बाटो देख्न सक्नुहुन्छ, केही स्तरोन्नत गर्न बाँकी नै छ। यो घाममा पानी तिर्खा लागेको छ, हामीले पानी खाने सुरसार गऱ्यौँ र यताउता घर खोज्यौँ, हामी पानी खायौँ। नआएको सुकाले भने
राम्रो।
कहाँ गएको? ओ पश्चिम टोला नै। केही बेरको भलाकुसारी पश्चात हामी फेरि लाग्यौँ आफ्नै गन्तव्यतिर, त्यही झरनातिरै। बाटो बर्खा पनि थियो, केही हिलो जस्तो थियो। यहाँ एउटा खाजा खाने ठाउँ जस्तो भेटियो, खाजा खाने सुरसारमा लाग्यौँ। यहाँ साना भाइहरू क्यारम बोर्ड खेलिरहेका छन्। झरना संरक्षण समितिसँग हामीले भेट्ने कुरा गरिसकेका थियौँ। हामी उहाँहरूलाई पनि भेट्नेछौँ र त्यसको बारेमा पनि छलफल गर्नेछौँ। राम्रो दृश्य देखिएको छ। हामी खाजा खायौँ अनि त्यसपछि बाटो लाग्यौँ। बाटोमा झरना खोला वर्कसप जहाँ मोटरसाइकल वर्कसप भेटियो र अध्यक्ष र सचिवलाई लिएर हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदा अगाडि यो देब्रेतिर बाटो झरना जाने र दाहिनेतिर पहाडतिर कुटे रुम्सी जाने बाटो पनि भेटियो, जसको स्तरोन्नति गर्नुपर्ने अति आवश्यक देखिन्छ। राम्रो खेतबारी, राम्रो खेत, राम्रो खेती, पहाडिलो र अन्नजिलो ठाउँ। संरक्षणका सचिव र सागर गाहा हामी जाँदैछौँ। अहिलेसम्म भनेपछि यहाँसम्म मात्रै छ अहिले यो बाटो होइन?
हजुर, यो यहाँसम्म हो।
जस गाडी साडी फर्काउनु मिल्ने रहेछ।
अनि यहाँदेखि फेरि हामीले स्टेप बनाएर तलसम्म होइन, यो त पार्किङ एरिया भयो।
ए अँ
यहाँदेखि चाहिँ नि अब पार्किङ भयो होइन, यहाँदेखि ठ्याक्कै स्टेप बनाउने के तल झर्नासम्म जानलाई।
अँ
त्यही भएर मैले नै खनाएको यो यहाँसम्म बाटो ल्याएको पनि।
ए भनेपछि यति यो चाहिँ अब पार्किङ एरिया।
हजुर हजुर, पार्किङ एरिया।
ए हुन्छ बाटो।
ठ्याक्कै यहाँदेखि चाहिँ स्टेप स्टेप बनाएर जस्तै हाम्रो त्यो के अरे मौलाकालिका जाने त्यो छैन, त्यसरी नै सिँढी बनाउने अनि ट्याक्कै रेलिङ हालिदिने कि यता, कि बालबच्चाहरू चाहिँ तल नजाओस् होइन।
हजुर अँ सिँढी बनाउने, सिमेन्टको सिँढी। अँ अँ
अनि अब फुलहरूको बिरुवाहरू पनि रोपेछ होइन यता, अनि तेजपत्ताहरू होइन।
अँ अब अहिले बिरुवा रोपिएको छ, पछि ठ्याक्कै यसको त्यो संरचना बन्ने बेलामा अब यो चाहिँ ठ्याक्कै बिरुवा हुर्किन्छ।
हजुर, यो
धेरै राम्रो नि। यो हुप्सेकोट गाउँपालिका अन्तर्गत पर्ने हुनाले पालिकासँग कुरा भइरहेको जनाउनुहुन्छ।
ल होइन, तपाईँसँग फेरि भेटेको छ नि त। पहिला तपाईँहरू झर्नाभन्दा हाइटमा है,
अध्यक्षज्यू सुजी लाल मगरज्यू।
अनि फेरि झर्नाभन्दा हो त्यो, अब झर्ना ठुलो देखियो तल।
झरना संरक्षण समितिका अध्यक्ष सिपी फाल मगरज्यूका अनुसार
यो हाइट चाहिँ लगभग 50 मिटर चाहिँ छ के अरे।
हाइट 50 मिटर, 50 मिटर,
वाइड पनि त्यो पहराको वाइडनेस पनि 20 to 30 मिटरको छ होला।
20 30। अनि यो
डेप्थ त हामीलाई जस्तै अहिले लगभग लगभग 6 फिट छ, किन हामीले चाहिँ यसरी गर्दा चाहिँ डुबाउँछ, हाम्रो चाहिँ हातले डुबाउँछ।
हजुर
त्यो उसमा गर्मी टाइममा के भन्छ स्प्रिङतिर चाहिँ अलिक कम हुन्छ, किन पानीको उसले पनि।
अलिक कम हुन्छ अहिले चाहिँ डुबाउँछ हामीलाई।
हजुर अहिले डुबाउँछ राम्रोसँग एकदम मजाले। जस्तै अहिले हाम्रो यत्रो ऊ छ भने बिचमा हाम्रो पुस माघतिर चाहिँ यताको चाहिँ वल्लो साइडको जत्रो मात्रै हुन्छ।
हजुर ए
र अब तपाईँ लगभग चाहिँ 1 month and half पछि आउनुहोस् होइन, यसको चाहिँ रूप फेरि अर्कै हुन्छ दाइ है।
ए
जस्तै यहाँ गाभा छ, दायाँ बायाँ चाहिँ पुरै गाभा हुन्छ, एकदम हरियो हुन्छ, बिचमा मात्रै सेतो पानी हुन्छ। यस्तो त्यो के भन्छ त्यो चार्मिङनेस, स्टनिङ भनौँ न, त्यो चाहिँ त्यो बेला देखिन्छ कि अहिले भन्दा।
अहिले चाहिँ अब नुहाउन मिल्यो, त्यतिखेर नुहाउन नमिले पनि हेर्नको लागि चाहिँ
हजुर नुहाउन त मिल्छ,
नुहाउन पनि मिल्छ
मिल्छ,
नुहाउन नि मिल्छ, तर चाहिँ अब हेर्नको लागि यसको अझै
किनकि यसमा
तर त्यतिखेर पनि यो पोखरी त भरिएकै हुन्छ।
त्यो एकदम हुन्छ हुन्छ हुन्छ, त्यो एकदम क्लिन ब्युटिनेस अझै त्यो बेला हुन्छ कि दुईतिर हरियाली हुन्छ अनि बिचमा चाहिँ सेतो पानी चाहिँ त्यो हुन्छ।
त्यो ए ल तल झरौँ न अब।
हजुर
यो बाटो अहिले यो यसरी बनाइएको अस्थायी बाटो छ।
यहाँ आउनु त चाहिँ होइन, झरनाको चाहिँ नि ऊ के कुलर के
नजिक आउँदाखेरि अति नै राम्रो देख्न सक्नुहुन्छ।
यहाँ गर्नु पर्यो।
यो
त्यो त कस्तो भने मैले भन्दा पनि हामी मान्छे मात्रै
हावाले यो झरनाको जुन पानीको चाहिँ हावाले हल्लिएको छ।
वातावरण बनाउने हो।
ल भाइ ड्राइभ दियो होला
मलाई त आउँदैन अङ्कल, टुरिस्ट आउँदैन।
हो। कहाँबाट आएको?
यो पनि हान्थ्यौँ है।
कहाँबाट आएको अहिले भन त, कहाँबाट आएको तिमीहरू?
हामी गिरिबारीबाट अङ्कल।
जिरबारीबाट आएको? ए ल दियो ल ल जस्तो भयो नि हान न।
आउन त आउँदैन है मलाई, त्यसलाई आउँछ।
ल ल ल
मलाई आउन पनि ट्राई गर्छु। ट्राई अङ्कल ट्राई।
ल ठिक छ।
मलाई आउन ट्राई ट्राई।
ल ल ल ल
अङ्कल भ्लग बनाएको हो। ओ भ्लगमा आउनु। यो अङ्कल युट्युबमा।
यसलाई हामीले सटाक खोला भनेको चाहिँ हो। सटाक भनेको आँप खोला हो क्या खास, त्यसको उल्था गर्दा आँप खोला हो। तर चाहिँ यो खोलामा चाहिँ यति धेरै आँपहरू छन्, अहिले पनि त्यस्तै छन्। पहिला चाहिँ अझै ठुल्ठुलो थियो कि हामी सानो हुँदा। यो तलैबाटै जुन यो शङ्खदेव खोलाबाट जोडिएर चाहिँ आएको चाहिँ शिरसम्म, हजुर पुरै आँपै आँप छ।
यो मैले भन्न खोजेको यो तल गएर मिसिने भनेको कहाँ?
मिसिप चाहिँ त्यो गोब्रे र भन्ने छ।
गोब्रे रमा मिसिन्छ, अनि उता गएर त्यो हसौरामा मिसिन्छ।
हजुर यो त्यो चाहिँ शङ्खदेव खोला हो, हसौरा खोलामा निस्किन्छ।
हसौरा मिसिन्छ। यो अति नै राम्रो तासेको जस्तो ढुङ्गा देख्न सक्नुहुन्छ। त्यो ठिक यतापट्टि झरना।
कति गहिरो छ भन्दा
हामी पनि एकछिन रमाइलो गऱ्यौँ अनि त्यहाँबाट निस्केर निदो गऱ्यौँ र निस्क्यौँ। अति रमाइलो लाग्यो। तपाईँहरूलाई पनि एकचोटि गएर रमाइलो गर्नको लागि अनुरोध गर्छौँ। स्थानीय पर्यटनको प्रवर्धन गरौँ, संरक्षण गरौँ र विकास गरौँ। नमस्कार, सबैको मङ्गल होस्, जय होस्।